नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। विशेष गरी कुराकानीको निम्ति तान्त्रिक विद्यालय भरिभराउ धर्म संस्कृति पहिचान र पछिल्लो नेपालको अवस्थालाई नजिकबाट निहाल्दै गर्नुभएका धर्मगुरु, अझ उहाँ त बाल सुन झाँक्री पनि हुनुहुन्छ, उहाँसँग विशेष गरी कुराकानी गर्छौँ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद, जय शम्भु हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
जस्तो हामी हिजो पनि हजुरसँग कुराकानी गर्नको निम्ति आएका थियौँ, पटक पटक बत्ती गएर लोड सेडिङ भएर गर्न पाइएन है।
हजुर,
यो दुःख हो, पीडा हो कि खुसियालीको माहौल हो? अहिले जुन बत्ती गएको छ, जसरी कुलमान हुँदाखेरि बत्ती बलेको थियो, सरकारै लागि परेर हटायो, कसरी लिनुभएको छ?
यो त अहिलेको वास्तविक कानुनको चाहिँ जुन किसिमको नीति छ यो त पराकाष्ठा नै हो भन्छु म। यो त न्याय नै होइन, किनभने चारित्रिक अस्तित्वमा मनुष्यले आफूभन्दा धेरै पर गएर यो राज्यलाई नै मातृभूमिसँग नै स्वार्थ राखेर खेलेको हो जस्तो लाग्छ मलाई।
होइन, राज्यमा पनि त सिङ्गो राज्य त कोही माथि अब त्यसरी उत्रिँदैन होइन, विरुद्धमा उत्रिँदैन, कसैले राम्रो काम गर्दै गर्दा खुट्टा तान्दैन, त्यसभित्र पनि त निश्चित स्वार्थमा लागेर खुट्टा तान्ने व्यक्तिहरू होलान् नि, खुलाइदिन मिल्छ आज ती व्यक्तिहरू?
होइन, यस्तो राजनीतिक परिवेश खासै गहिरो ढङ्गले नबुझेको पनि मान्छे हो म। चारित्रिक अस्तित्वमा यो धर्म, यो सभ्यता, यो मूल्य मान्यता, हाम्रो संस्कार संस्कृति चाहिँ अब्बल भएर यो वास्तविक सनातन चाहिँ यो विश्वमा एउटा फरक किसिमको वास्तविक धर्म हो भनेर परिचित हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब राजनीतिक परिवेशमा यो वास्तविक न्याय र कानुनको चाहिँ धज्जियाँ उडाएर मातृभूमिसँग चाहिँ चरित्र हत्या गरेरै खेलेको हो जस्तो लाग्छ।
नेपालमा त्यसो हो भने राजनीति गर्ने, अब राज्य चलाउनेहरू धर्मविहीन भइसके, अधर्मीहरू भए त्यसो भए होइन, त्यसरी भन्न मिल्यो?
यो मिल्यो, किनभने जसले सैद्धान्तिक विषयवस्तुभन्दा माथि गएर निजी स्वार्थमा यो मातृभूमिसँग खेल्दैछ अथवा यो मातृभूमिको छातीमा परेड खेल्दैछ, आफ्नो स्वार्थको ढङ्गले चाहिँ परिचालित भएर फरक किसिमको काम गर्दैछ, यो वास्तविक दुष्टता नै हो भन्छु।
सरस्वती त प्रधानमन्त्रीले नै खेलिदिए नि, अब देशको उज्यालोको पिता भनिएर चिनेका कुलमानलाई अब गलताएर निकाले। अहिले त आरोपै आरोप छ, एकैछिन बत्ती गयो भने सालो केटोले मरो टु पार्छन् होइन, भनेपछि अधर्मी प्रधानमन्त्री हुन् र भने।
यस्तो हो, कुनै दुःखका पनि पराकाष्ठा भोगेर 14 वर्ष वनवास बस्ने श्री रामचन्द्रका अगाडि अहमता होइन, अहमता र दुष्टताको राक्षसीपनको त त्यो रावणको आज पनि अनन्त काल पश्चात पनि आज पनि त उसका पुतला जलाइन्छ नि। त्यो टुँ पार्ने ती कुराहरू भनेको एउटा त्यो अनैतिक र यो कुसंस्कारको अन्त्य होस् भनेर कसैले माग गरेको हो जस्तो लाग्छ मलाई।
जनताले चाहेको काम गरिदिएको भए त फुलको त्यो पुष्पहरू बिछाइन्थ्यो होला नि त, फेरि गुच्छाहरू त्यो वर्षाइन्थ्यो होला।
अवश्य
राम्रो काम नगरेर नि त जनताहरूको आक्रोश हो, फ्रस्ट्रेसन हो होइन र?
हजुर, कर्मत्वको मार्गलाई सबैभन्दा मूल भागले हेर्नुपर्छ। हामी नेपाली चारित्रिक अस्तित्वमा वास्तविक सनातनलाई हेर्ने हो भने यो धर्म वास्तविक भयङ्कर चेतनशील कानुन, यो नै संविधान, भागवत जस्तो संविधान यो संसारमा केही पनि छैन बुझ्ने हो भने। अस्मिता र आफ्नै संस्कार संस्कृति जुन सनातनसँग खेलिएर आज फरक किसिमको राजनीतिक परिवेश चल्दैछ, यसको चाहिँ अन्त्य नै हुनुपर्छ भन्ने मेरो पनि चाहना हो। जस्तै एउटा शासक भनेको सबैको लागि हुनुपर्छ क्या, होइन र? अब हेर्नुहोस् त, उहाँ दक्षिण कोरियामा किम जोङ त्यहाँनिर आफ्नो ढङ्गले खेतमा, किसानको खेतमा गएर त्यहाँनिर अनुगमन गरेर आफ्नो ढङ्गले आउँछन्। त्यहाँ एउटा किसिमको वास्तविक शासन छ, फरक किसिमको विकास प्रवृत्तिहरू चाहिँ बढेर आएको छ। हामी आफूभित्रै आफूलाई नै खाइरहेका छौँ, मातृभूमिलाई लुटिरहेका छौँ, मातृभूमिलाई खाइरहेका छौँ। अब चाहिँ हामी चेतनशील अस्तित्वमा यहाँ अरूका कुरा सुन्ने, ट्रोल हेर्ने, स्वास्नी पहिला गएका, अर्काका स्वास्नी राखेका, फलानाका भैँसी ब्याएका, यस्ता त्यस्ता कुरा खोतालेर आफ्नै अस्मिताको बदनाम गर्नुभन्दा अब एकजुट भएर यो अस्मितालाई बचाउनको लागि हामी सम्पूर्ण नेपाली एकचोटि सनातनलाई जगाएर यो तन्त्र पनि देखाइदिउँ, मन्त्र पनि देखाइदिउँ, एकअर्कामा जोड भएर मातृभूमिलाई न्याय दिनको लागि लडौँ न।
जस्तो अलिकति अहिले पछिल्लो समसामयिक कुरामा नै जोड्यौँ होला, अहिले धर्म संस्कृति तपाईँको तान्त्रिक विद्यामा पनि हामी जोडिन्छौँ। बालेन शाहले एउटा स्ट्याटस लेख्नु भएको थियो, देश डुबाउनेहरू जुन छन् शासन सत्तामा तिनीहरूले देश डुबाए, जनताहरूले देखेनन्, अहिले आएर बत्ती काटेर पावर सो गर्न थाले भन्ने आरोप लगायो नि हिजो, कसरी लिनुभएको छ?
यो क्रूरताको पराकाष्ठा हो भन्छु हजुर मैले, किनभने यो मातृभूमिलाई यति धेरै दुख्दै गर्दाखेरि, यो मातृभूमि चिच्याएर आफ्नै सन्तानसँग आमाले न्याय माग्दै गर्दाखेरि पनि यति धेरै क्रूर शासन अथवा क्रूर किसिमको राजनीतिक गर्दै गर्दाखेरि यो चाहिँ राजनीतिक परिवेश नै अहिले राज्यको लागि बडा ठुलो क्यान्सरको रूपमा देख्छु मैले।
होइन, जस्तो अब आफ्नै अब देश भनेको त आमा हुन् होइन, मातृभूमि आमा हुन्, आमाको पेटमा लात्ती हान्ने काम गर्छन्, देशद्रोह गर्छन्, भ्रष्टाचार गर्छन्। अहिले भेटिन्छ नि त समाजमा पनि हरेक किसिमका धामी झाँक्री होइन, अब यो वैदिक विद्यालय भरिभराउ भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, स्वयं तपाईँ पनि त्यो भरिभराउ भएको व्यक्ति हो। सुनिन्छ यसलाई हामी यसरी नष्ट गर्न सक्छौँ, भस्म पारिदिन सक्छौँ भन्नुहुन्छ ती गुरुहरू, झाँक्रीहरू, धामीहरू, माताहरूले। तपाईँले पनि भस्म गराइदिनुहोस् क्या यी देशद्रोहीहरू, भ्रष्टाचारीहरूलाई।
यस्तो छ हजुर, विधिको होइन, यस्तो छ, सक्नुहुन्न होइन, तन्त्रविधाले जे पनि गर्न सक्छ, तर विधिका विधान छन्।
सक्नुहुन्न त्यसरी?
चारित्रिक अस्तित्वमा हिजो श्रीकृष्णले आफूसँग चाहिँ 64वटा कलानिधि भएका गुरुहरू हुँदाखेरि पनि उनले युद्ध कलानिधिलाई कर्मत्वमा लिएर गएका हुन्। विधिको विधानसँग लडेर धर्मको राजनीति गर्ने हो भने मनुष्यले एकजुट भएर भौतिकतामा युद्ध कलानिधि अपनाउनु पर्छ। युद्ध कलानिधि फुल वर्षा आएर पनि बडा ठुलो युद्ध कलानिधि हुन्छ। दोहोरीमा प्रेम वर्षाएर हाँसी हाँसी कसैले कसैलाई कटाक्ष गरेर विजय प्राप्ति गर्छ। यो धर्म भनेको वास्तविक प्रेममा लड्ने युद्ध हो भन्छु मैले। हामी युद्धमा लड्न जरुरी छ। युद्ध धार्मिक युद्धमा हामी फरक होइनौँ। पञ्चतत्त्वले बनेको पिण्ड, जुन आज विज्ञानले पनि यो पिण्ड पञ्चतत्त्वले बनेको छ भन्दैछ, यो विज्ञान जन्मिनुभन्दा अनन्त वर्ष अगाडि त हाम्रो धर्मले यो पञ्चतत्त्वले बनेको चेतनशील पिण्ड भनेको मनुष्यको यो शरीर भनेको छ नि त, होइन? हामीमा फरक छैन। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तै चारित्रिक अस्तित्वमा मानस पटलमा मनुष्यले के प्राप्ति गरेर अहमतामा के बोल्दैछ भन्ने भ्रमको पछि नलाग्नु
भनेपछि त्यो भ्रष्टहरूलाई नष्ट गर्ने काम तपाईँहरू गर्नुहुन्न।
होइन। यस्तो छ, मैले भने श्रीकृष्ण जस्ता सुदर्शन चक्रधारी विश्व विराट स्वरूपी जुन भागवतका पिता, उनीले त भौतिकतामा युद्ध कलानीति प्रेमसँग र आफ्नो भौतिकतामा आफ्नो मस्तिष्कसँग लडेका थिए। परिवर्तन त यहाँनिर अदृश्य ढङ्गले कसैलाई भेदन गरेर चरित्रसँग खेल्नुभन्दा पनि एकअर्का हामी फरक छैनौँ, हामी धर्ममा जिउनु पर्छौँ भनेर एकबाट अनेकतामा एकता देखाएर चाहिँ अनि वास्तवमा परिवर्तनको पाप सापको कुरै होइन हजुर।
के पाप लाग्छ भनेर तर्किन खोज्नु भएको हो? जस्तो शास्त्रमा पनि त पढ्न पाइन्छ नि, तपाईँको जसले गलत गरेको छ, कुनजर लागेको छ, अहिले पनि शास्त्र त मेटेर मेटिँदैन। अघि तपाईँले संविधान भन्नुभयो, संविधानभन्दा माथि नै शास्त्र हो, संविधान त भरे भोलि पनि चेन्ज हुन्छ होइन। शास्त्र भनेको त ढुङ्गामा लेखेको अक्षर हो नि त। त्यहाँ धेरै युद्धहरू भए होइन, राक्षसहरूको त भस्म गरिएको छ नि त। अहिले यहाँ कलियुगका राक्षसहरूलाई पनि त भस्म गर्नु पर्यो नि।
यस्तो हजुर, यो मातृभूमिलाई दुख्दै गर्दा यो मातृभूमिले न्याय मागेर आज हजुर जस्ता म जस्ता एउटा तुच्छ प्राणीमा यो मातृभूमिसँग प्रेम पलाउँदै गर्दाखेरि यहाँ म जस्ता अनगिन्ती पिण्डहरू छन्। यी हरेक पिण्ड फरक होइनन्। हामी वास्तविक नेपाली स्वाभिमानी हौँ भनेर गर्व गर्न चाहन्छौँ भने एकअर्कालाई बुझेर चाहिँ धर्ममा जिएर अगाडि बढ्न जरुरी छ। त्यहाँ पछाडि यी सम्पूर्ण कुरा सम्भव छन् भन्न खोजेको हजुरलाई।
धर्म बेचेर खाइसके, होली वाइनसँग साटिसके, पिसके नि।
खाइसके। यस्तो छ हजुर, यो हाम्रो अज्ञानता र मूर्खताको पनि परिणाम हो। किनभने हामीले एकअर्कालाई ललकार्छौँ, एकअर्कालाई चिन्दैनौँ, कसैको यो तन्त्रलाई होइन, यो चेतनशील अस्तित्वलाई ललकारेर एकअर्कामा हामी खिचतानी र खुट्टा तान्ने प्रवृत्ति गर्छौँ र आज विदेशी धर्मले यो राज्यमा बलात्कार गरिरहेको छ क्या मातृभूमिलाई, होइन र? अब ढोङको परिचय र चेतनशील यी फरक किसिमका कुरालाई आज हामी आफ्नै सभ्यता र संस्कृतिलाई बदनाम गर्दैछौँ र विदेशी धर्मले यहाँ ठुलो प्रभाव पार्दैछन्। हामी एकअर्कालाई चिन्यौँ भने त यहाँ कसैले हस्तक्षेप गर्नै सक्दैनन् नि।
तपाईँहरू पनि ढोगीको रूपमा परिभाषित भइसक्नुभयो नि होइन र? विदेशी धर्म संस्कृति भित्रिसकेपछि नेपालको कला संस्कृति होइन, तान्त्रिक विद्या ध्यानहरू सबै नष्ट हुँदै गइसक्यो।
यस्तो हजुर, यो त राजनीतिक परिवेशले नै नेम्त्याएको कुरा हो। जुन धर्मनिरपेक्षताको कुरा गरेर आज यहाँ विदेशी दलालहरूले विदेशी धर्म जब भित्र आए तब मात्रै ढोङको परिचय यो समाजमा सृष्टि भएको। नभए सुनिबक्सियोस् न, नभए चेतनशील अस्तित्वमा निहालेर हेर्ने हो भने यहाँ कोरोना चाहिँ गैजा भनेर हटाइदिने, HIV AIDS cancer जस्ता रोगहरू चाहिँ गैजा हटिजा भनेर भन्नेहरू, भागिजा भन्ने पास्टरहरू ती ढोङ्गी होइनन्।
तपाईँ ढोगी हो कि होइन त? भागिजा।
आज यो सभ्यतासँग, यो मातृभूमिसँग, यो मातृभूमिमा कुनै फरक किसिमको सभ्यताले आएर खुल्लम खुल्ला बलात्कार गर्दैछ भने त्यो ढोङ्गी कि यो चेतनशील अस्तित्वलाई, यो प्रकृतिलाई पूजा गरेर चराचर जगत सृष्टिदेखि आजसम्मलाई यो धर्म बचाएर राख्ने एउटा योग पुरुष ढोङ्गी।
तर यहीँको धामी झाँक्रीहरूले गर्दा पनि त ढोगीको एउटा तकमा भिर्नुभयो नि तपाईँहरू। गलत छन् नि यहाँ, कोही नक्कली छन्, कोही बनावटी छन्, कोही विद्या छैन, कोही यसो सिकेका छन्, फन्डा मच्चाएका छन्, एउटा पैसो कमाउने भाँडो पनि त बनाइरहेका छन् नि होइन र भने?
अवश्य अवश्य प्रभु, किनभने मैले अघि पनि कुरा गरेँ, मनुष्यले यो पिण्ड अनुसार, यो मस्तिष्क अनुसार कसले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। यहाँ अहिलेका मनुष्यहरू केही साधना पनि गर्छन् होइन, एउटा वीर मसान साधना गरेर बोको भाले चढाएर एउटा आफूलाई चाहिँ फरक छवि देखाएर प्राप्ति र अध्यात्मभन्दा बाहिर गएर, यो नियम र विधिको विधानभन्दा, यो बाउन्ड्रीभन्दा बाहिर गएर जुन किसिमको मनस्थितिले आफ्नो मनस्थितिका चाहिँ खेला अनुसार लीला देखाइरहेछन्, तिनीहरूले अवश्य ढोङ्गीको परिचय दिएका छन्।
पैसाको एउटा व्यापार बिजनेस बनाइरहेछन् नि धामी झाँक्रीहरूले नि, देख्नु भएको छैन र?
देखियो प्रभु।
समाजमा बिरामीको झारफुक गरेको त डिमान्ड हुन्छ त, लाख लाख, 1 लाख लाग्छ, 2 लाख लाग्छ। जुन अब हाँडी पूजा गरेको यति यति हजार होइन, मसान पूजा गरेको यति हजार, अब त्यो घर बाँधेको चार सुरु बाँधेको यति हजार भनेर एउटा बिजनेस बनायो नि त।
यस्तो छ हजुर,
यो दैविक शक्ति तान्त्रिक विद्या पनि व्यापार हो र?
व्यापार त होइन, यो प्रकृतिकै पूजा गरेर, यो पञ्चतत्त्वलाई नै पूजा गरेर, यो तत्त्वसँग खेलेर चारित्रिक अस्तित्वमा नाग गन्धर्व यक्ष किन्नर मनुष्यहरूलाई नै शान्तिको लागि प्रकृतिसँग कसैले केही आह्वान गरेर केही माग्छ भने चाहिँ त्यहाँ वास्तविक तन्त्र छ। त्यो प्रकृति पूजकलाई कुनै कर्मलीलामा, कर्मयोगमा, हरेकको कर्मयोग छ। आज हजुर यहाँ मसँग प्रश्न सोध्दै गर्दाखेरि म उत्तर दिँदैछु, हाम्रो पनि यो कर्मयोग हो। कर्मयोगमा भक्ति मार्गमा कसैले आफ्नो आराध्यप्रति कुनै प्रेम भावमा केही कुरा स्वीकारेर भेटको स्वरूपमा दिन्छ भने त्यो चाहिँ स्वीकार्य हुन्छ। प्रकृतिमा तन्त्र अनुसार कुनै फरक विधाका कुराहरूलाई अपनाएर कुनै त्यस्तै किसिमको फरक कर्म गर्नु पर्यो भने मानसपटल अनुसार मनुष्यले कुनै न कुनै किसिमको सेवा चाहिँ अवश्य गर्छ। तर वैचारिक सिद्धान्तमा यो आध्यात्मिक चेतना र सिङ्गो सनातनलाई नै बदनाम हुने गरेर यी फरक किसिमको प्रवृत्ति राखेर धोती चन्दन धारण गरेर आफूलाई चाहिँ महागुरु अथवा आफूलाई चाहिँ धर्मगुरु भन्नेहरूले अवश्य नै यो बजारमा ढोङको परिचय दिएको छ भन्न चाहन्छु।
एउटा ऊर्जा शक्ति होइन, यो वैदिक विद्या, यो विधान जुन गड गिफ्टेड, जसले पायो उसले त पाउँदैन होइन, अब दैवले भगवान्ले सेलेक्टेड व्यक्तिलाई प्रदान गर्लान्, त्यो सही ठाउँमा युज गर है, सदुपयोग गर भनेर पठाएको त होला नि त।
अवश्य अवश्य हो।
एक घर एक धामी जस्तो पछिल्लो समय टेक्नोलोजीमा एक व्यक्ति एउटा मोबाइल, अझ एउटा युट्युब च्यानल, एउटा फेसबुक पेज, एउटा टिकटक भने जस्तो एक घर एक धामी भइरहेछ पछिल्लो समय। कतिलाई विश्वास गर्ने नेपालीहरूले अब?
यस्तो छ हजुर, अब त कानुनी विषयवस्तुलाई लिएर आज सङ्घ संस्था पनि बनिसकेका छन्, तर सङ्घ संस्थाहरू चाहिँ लङ्गडो घोडा जस्ता छन्, किनभने उनीहरूले दाना पानीको आशा गरेका छन्। यो सनातनलाई काँधमा बोकेर कुन किसिमको गन्तव्य तय गरेर दौडिनुपर्छ, बेग मार्नुपर्छ भनेर उनीहरूले बुझेका छैनन्। किनभने तन्त्र भनेको वायुपङ्खी घोडा हो। चेतनशील अस्तित्वलाई मनभन्दा पर गएर, मनभन्दा तीव्र चिज यो विश्वमा केही पनि बनेको छैन नि। अहिले अमेरिका पुगिदिन्छु म, अहिले हजुर जहाँ पनि पुग्न सक्नुहुन्छ, र त छाडा साँडे हो यो,
छाडा साँडे हो नि मन त, जहाँ पनि पुग्छ। त्यसलाई न पक्रिन मिल्छ, न डाम्न मिल्छ, न कुट्छ, जता पनि चरिरहेको हुन्छ नि, घर पक्रेर नि लान मिलेन।
नकुट्न मिल्दैन, केही मिल्दैन, केही मिल्दैन। आध्यात्मिक चेतनामा तन्त्र विधा भनेको यो मनभन्दा अगाडि गएर मनलाई पनि बाँध्न सक्ने तत्त्व। अनि यो चेतनशील अस्तित्वलाई मनोमानी गरेर या धोती चन्दन धारण गरेर मनुष्यले लीला चाहिँ गरेकै हो।
तर बोल्न चाहिँ सबै धामी झाँक्री गुरुहरू होइन, अब भित्री तान्त्रिक विद्या छ छैन आफ्नै ठाउँमा छ, जस्तो बाहिरी आवरणमा देखिन्छन् नि, तपाईँ जस्तै मिठास बोल्छन् क्या, भित्रभित्रै ढाँटिरहेका हुन्छन्, ठगी गरिरहेका हुन्छन्। तपाईँमाथि त्यो लागू भएको छ कि छैन भन्ने कुरा पनि होला, दर्शकहरूले खोजी गर्लान्, अब ढोगीको ट्याग पनि लगाउलान् तपाईँलाई।
यस्तो सुनिबक्सोस्, त्यो मनुष्यको मस्तिष्क जति छ त्यति नै बोल्छ, कागतीमा जति रस छ त्यति मात्रै निक्लिने हो। कागतीबाट निबुवाको रसको अपेक्षा गरेर हुँदै हुँदैन। यहाँनिर मानस पटलमा आफूलाई नै मूर्ख बनाउँछन् भने कसैले सनातनलाई नै बुझ्दैनन् भने त ढोङ्गी नै भनुन्, त्यो मलाई मतलब छैन। तर चारित्रिक अस्तित्वमा हजुरले यो सनातनलाई सम्मान गर्नुहुन्छ भने 33 कोटी देवी देवतालाई र यो अगाडि बल्दै गरेको दीपलाई साँची राखेर, यस जगत पिता आराध्य देव पशुपतिनाथलाई साँची राखेर भन्छु, चारित्रिक चेतनामा तन्त्रविधाले यस साम्राज्यमा केही कुरा गर्न सक्छ भने यो तन्त्रविधाको वास्तविक सत्य रूप चाहिँ म पनि विधिको विधानमा देखाइदिन सक्छु हजुर।
तर यो विज्ञानको दुनियाँमा अब यो धामी झाँक्री हुन्छ र यो भन्ने कुरा हुन्छ नि त, यसरी सोध्छन् कि जबकि पहिला पहिला मान्छेहरूले यहाँबाट चन्द्रमा ढोक्थे, तर अहिले त्यो पाइलै टेकिसके भनिसकेपछि यो कतै भ्रम हो कि भन्ने एक थरीको सोचाइ बुझाइ छ नि त।
होइन, यस्तो हजुर, आज प्रविधिले यो 21st सेन्चुरीमा कुनै किसिमको विज्ञान प्रविधिले फरक किसिमको छलाङ मार्दै गर्दाखेरि मनुष्यले आफूलाई यो एउटा सानो मोबाइलको दुनियाँमा कैद गरेर यो अनन्त ब्रह्माण्डको चेतनशील अस्तित्वलाई मनस्थितिमा सोच्न सक्ने तन्त्रलाई सानो भन्छन् भने मेरो भन्नु केही पनि छैन। तर चेतनशील अस्तित्वमा म हजुरलाई भन्छु, आज हिजो चन्द्रमालाई, हिजो मात्रै होइन आज पनि चन्द्रमालाई हामी अर्घ चढाउँछौँ, जल चढाउँछौँ, सूर्यलाई चढाउँछौँ।
सूर्यलाई ढोक्छौँ, पूजा गर्छौँ नि।
तर हिजोको त्यो सूर्य र आजको यो सूर्य पुरानो र नयाँ भन्ने चाहिँ छैन नि त। र हजुरको अस्तित्व आज मनुयोनि प्राप्त गरेर हजुर जस्तो चेतनशील पिण्डमा एउटा यौवन युवा सृष्टि गर्ने सृष्टिकर्ता त हिजो पिता पुर्खा त अवश्य थियो नि त। यो झाँक्री र धर्म, सभ्यता, सनातन जबसम्म सासी प्राणी र सासी प्राणीमा चेतना भएको मनुष्यको पिण्ड जबसम्म यो अनन्त ब्रह्माण्डमा यो पृथ्वीमा रहन्छ तबसम्म यो तन्त्र मन्त्र तन्त्र यी अवश्य जीवित रहन्छन् क्या। किनभने एउटा अनकान्टार बस्तीमा कुनै भेडा गोठमा हराएर मरेको एउटा काँचो वायु मानिलिउँ, यो त सभ्यता त छ नि त होइन, बुझ्नेका लागि त्यो वायु कसैका सात पुस्ता पछाडि पनि त्यो कसैका शरीरमा आएर एउटा फरक किसिमको लीला देखाउन सक्छ भने यहाँ त अन्तर छैन। यहाँ बौलाउने कामने धतुलाउनेलाई त झाँक्रीले नै त हो नि ठिक पार्ने, किन नसक्ने?
तपाईँ सक्नुहुन्छ, त्यो विद्या छ तपाईँसँग।
तन्त्र विधामा के सकिँदैन भन्नुहोस् न। तन्त्र विधामा विधिको विधानमा चाहिँ के सकिँदैन त्यो चाहिँ भन्नुहोस् न।
तपाईँ बाला सुन झाँक्री के हो यो?
अवश्य बाला
पछिल्लो समय त झाँक्रीहरूको नाम पनि काहीँ रिठे झाँक्री, काहीँ वन झाँक्री, काहीँ काली झाँक्री भनेको छ, काहीँ धनसुर झाँक्री भनेको छ, काहीँ सेतीदेवी माता, दक्षिण काली माता,
यस्तो त्यो धनसुर भन्ने चाहिँ ती बोनबो लामा सभ्यतामा जान्छन्।
काहीँ पाथिभारा माता, कति थरी हो।
यस्तो हुन्छ प्रभु, झाँक्री तत्त्व चाहिँ आज मनुष्यले बुझेका छैनन्। यहाँ धोती चन्दन धारण गर्नेहरूले, जिब्रो निकाल्नेहरूले, आँखा फुकाल्नेहरूले यो धर्मलाई फरक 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 लीला देखाएर चाहिँ फरक सम्प्रदाय बनाइदिएकै छ। किन बनाएकै हो, बनाएकै छन्। तर झाँक्री भनेको यस्तो चेतना हो जसमा 4 वेद, 18 पुराण, चण्डी, भागवती जति पनि सनातन सभ्यता छन् यो सम्पूर्ण अस्तित्वलाई चाहिँ एक तत्त्वमा बाँधेर चलाउन सक्ने चेतना भनेको चाहिँ झाँक्री हो।
जस्तो लिखित शास्त्रमै समेटिन्छ धामी झाँक्रीहरूको त्यो वैदिक विद्याहरू।
किन अवश्य समेटिन्छ, लिखित शास्त्रमै। आज यहाँ मनुष्यले यो विज्ञान प्रविधिको अवस्थामा आएर मनुष्यहरूले कुनै शास्त्रमा कुनै वेदमा झाँक्री भन्ने तत्त्व छैन भन्दैछन् क्या बजारमा, तर छन्, म देखाइदिन सक्छु।
म आफै छु भन्नुहोस् न, खुलेरै भन्नुहोस्, प्रमाणमै हो भन्नुहोस्।
म आफै छु, म खुद, म प्रमाणमय हुँ अवश्य। वाउ, हजुरको यति मिठास बोली, यो चेतना सम्मान छ हृदयबाट हजुरलाई।
होइन, अब बालासुन झाँक्री अब एउटा खुल्दुलीको विषय होइन, सट्ट हेर्दाखेरि एउटा हिरो, एउटा बौद्धिक विचारले भरिभराउ देखिनु पनि हुन्छ। तपाईँमा चाहिँ के तागत छ? यो के हो यो बालासुन झाँक्री भनेको?
आज बजारमा फरक फरक नाम लिएर फरक फरक चेतनालाई उजागर गरेर कोही आउँदैछन् भने तिनीहरूको पनि आत्माबाट सम्मान दिन्छु, किनभने कोही न कोही त भक्त छ, धर्मी छ, जेसुकै गरोस् होइन, एउटा भक्त दीर्प पालेर ईश्वरको त उसले शरण पर्छ नि त, ईश्वरसँग त न्याय माग्छ होला नि त। सम्पूर्णमा चाहिँ हृदयबाट सम्मान गर्दै झाँक्री तत्त्व भनेको चाहिँ के हो भन्नुहुन्छ भने जुन आजको यो पिण्ड चराचर जगत सृष्टि हुनुभन्दा अगाडि जुन यो युनिभर्समा जुन तत्त्वले, जुन महाकाल स्वयं शिवरूपी, शिव भनेको शून्य तत्त्व, जुन शून्यतामा प्राप्ति हुन्छ, त्यो शून्यता त्यो महाविकराल रूपसँगै सृष्टि भएको यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि सृष्टि भएको तत्त्व चाहिँ झाँक्री हो। आजका मनुष्यले फरक फरक नाम लिएर जाँदैछन्, हुन्छन् रिटे झाँक्री, सुन झाँक्री होइन, वन झाँक्री, यी हुन्छन्, तर कसले के प्राप्ति गर्यो भन्ने कुरा हुन्छन्।
वन झाँक्री, कालीनाग झाँक्री,
कालीनाग झाँक्री, काली झाँक्री, सेती झाँक्री चाहिँ हुँदैन हजुर, त्यो चाहिँ हुँदैनन्।
त्यति झाँक्री। सुनिन्छ, कता कता सुनिन्छ। अब यसको वास्तविकता त तपाईँले केलाउनु पर्यो नि त, तपाईँले खुलाउनु पर्यो नि त।
अहिलेका मान्छेले चाहिँ अब हजुरको जिउमा देवी आयो, त्यो देवीलाई ढ्याङ्ग्रो दियो, अनि त्यही देवी झाँक्री, काली झाँक्री, नाग झाँक्री, सेती झाँक्री भने होलान्।
कतै तपाईँ पनि त्यही भित्र पर्नुभयो कि?
जगत सृष्टिमा धर्म र सभ्यता र यो सनातनमा अस्तित्व बोकेर, चेतनशील अस्तित्व बोकेर साँच्चै नै 18 बाई 36 कुलका चुला चौका मैदानमा चाहिँ खेलेर, यो पञ्चतत्त्वसँग खेलेर, यो प्रकृतिको पूजा गरेर एउटा चेतनशील वास्तविक छवि बनाएको झाँक्री चाहिँ मेरो देवारी हो, मेरो
जस्तो अहिले हामी तपाईँको आश्रममा आइसकेका छौँ, जुन हिसाबले आश्रम पनि खोलेर बस्नु भएको छ, बिरामीको सेवा पनि गर्दै हुनुहुन्छ, यो व्यावसायिक हो, पैसा कमाउने उद्देश्यले खोलेको हो कि निस्वार्थ सेवा भावना हो, जुन आफूमा पाएको ऊर्जा?
हजुर। ल हजुरले कमन सेन्स लगाइबक्स्योस्। यो कुनै किसिमको धन्दा र व्यवसाय हजुरले सोच्नुहुन्छ भने त्यो भ्रम हो। पढे लेखेको छु, युवा हुँ, कुनै अब मानिलिउँ कुनै एउटा कुनै विदेशमा गएर अब कुनै ठाउँमा कुनै कन्ट्रीमा राम्रै कन्ट्रीमा गएर आफ्नो कर्मलाई चाहिँ योग बनाएर कर्म गरेर बकाइदा मजाले मजाले चाहिँ लग्जरी लाइफ जिउन सक्ने मान्छे हो म।
तर सजिलो छ क्या गुरु, नेपालमा त धर्ममा पैसा छ, धामी झाँक्रीमा पैसा छ, एक सटर एक धामी।
ए सुनिबक्सोस्, होइन होइन, त्यस्तो होइन प्रभु, सुनिबक्सोस्, त्यो ढङ्गले गर्न सक्छु। अलिकति आध्यात्मिक चेतनामा अलिकति मानसपटल बुझ्न सक्ने, अलिकति पढे लेखेको पनि मान्छे हुँ। यो धर्म संस्कृतिमा यो तीर्पकलश जुन दिनदेखि लिएँ त्यो दिनदेखि चाहिँ यो दीर्पकलश जबसम्म यस शरीरमा प्राण रहन्छ, सास रहन्छ, तबसम्म यो दीर्पकलशको चाहिँ आराधना गरेर पूजा गरेर घमण्डका साथ धर्ममा जिउँछु भनेर कसम खाएर हिँडेको झाँक्री हुँ हजुर। त्यसै झुटा लीला गरेर झुटा खेला गरेर दुई चारवटा पीर मसान पालेर चाहिँ यहाँनिर लीला गर्ने त्यो तत्त्व बोकेको फरक किसिमको धोती चन्दनधारी चाहिँ म होइन।
यो भन्छन् नि त, अब भैँसी नपाली दुध खान पाइन्छ भने किन भैँसी पाल्ने, किन गोबर सोर्ने, किन घाँस काट्ने, भ्रम छर्ने खाने।
भैँसी चाहिँ म पाल्दिनँ। हजुरले कर्म योगलाई आज यो मन्दिरसँग फरक किसिमको कुराले मलाई चिन्नु हुँदैछ, दृष्टिकोण राख्नु हुँदैछ भने यो दीर्पकलश मेरो लागि काम हो ध्यान गाई।
तर मेरा व्यक्तिगत प्रश्नहरू होइनन्, समाजमा उठेका प्रश्नहरू हजुरलाई भन्दैछु।
हजुर हजुर, ठिक छ ठिक छ।
कन्टिन्यू जाउँ।
यो एउटा कर्मत्वको काम हो ध्यानु गाई हो। काम ध्यानको मल पनि पवित्र छ, मूत्र पनि पवित्र छ। चेतनशील अस्तित्वमा 18 बाई 36 कुलमा एउटा गाईलाई मातृभूमि र सिंह साम्राज्यको दृष्टिकोण राखेर एउटा गाईको पूजा गर्ने चाहिँ वंशको सन्तान हो कि चारित्रिक चेतनामा प्राणत्व रहेसम्म धर्ममा जिउने चेतना भएको मान्छे हुँ। कर्मयोगमा मैले अघि पनि भने, कर्मयोगमा श्वेत स्फूर्त कसैका हृदय चाहिँ प्रफुल्लित भएर मेरो कर्मयोगमा कसैले हृदय सम्मान गरेर यी दीर्पकलश र यो आराध्य देव पशुपतिनाथको सम्मान गरेर कसैले हृदय भेट गर्छ भने ती चाहिँ अवश्य स्वीकार्य छन्।
होइन, अब अलिकति दिमाग घुमायो भने बोल्नको निम्ति पछिल्लो समय सबै व्यक्तिहरू बोल्न सक्छन् के। मैले पनि बोलेर म धामी हो, झाँक्री हो, गुरु हो भनिदिन पनि सक्छु, तर तपाईँमा चाहिँ त्यस्तो के ज्ञान छ त?
होइन होइन, अब यस्तो छ हजुर, यहाँनिर यहाँ सुई हानेर रगत निकालेर कति पर्सेन्ट चाहिँ ऊर्जा छ भनेर चेक गरेर यो कुनै प्रविधिले भेट्दैन। यदि राज्यका चेतनशील राजनीतिक परिवेशमा कसैसँग धर्म जिउन सक्ने, धर्मलाई कानुन मान्न सक्ने एउटा चेतना छ भने यहाँ जति पनि यी लीलाधारी छन् नि, बुझिबक्छु नि, अब कसैलाई नललकारौँ, जति पनि छन् एक साइडमा राखेर, मलाई एक साइडमा राखेर कुनै तर्क वितर्क अथवा धार्मिक किसिमका युद्ध लड्ने हो भने लडौँ, म त देखाइदिन्छु।
होइन, त्यो युद्ध लड्ने तर्क वितर्क भन्दा पनि तपाईँको शक्तिमा चाहिँ के जादु छ, के गर्न सक्नुहुन्छ तपाईँका मन्त्रहरू युज गरेर?
तर्क वितर्क होइन, धार्मिक विषयवस्तुमा, शक्ति विषयवस्तुमा बोलाउने, धतुलाउने, काम्ने, यी नाना थरी कुल कुल्यानी यी कुराहरू त हाम्रो सिङ्गो सनातनले मानिआएका, सभ्यताले मानिआएका सम्पूर्ण कुरा गर्छु, सम्पूर्ण कुरा गर्न सक्छु तान्त्रिक चेतनामा।
होइन, धामी झाँक्रीहरू त यस्तो यस्तो शक्ति छ, यस्तो यस्तो देखाउन सक्छु भनेर फुर्ती लाउँछन्, न त्यो रियल हो या त्यो फेक हो देखाउँछन् पनि के। तपाईँ सक्नुहुन्छ त्यस्तो गर्न? के विद्या छ देखाउने शक्ति, के तागत छ?
फुर्ती धर्म चाहिँ एउटा भक्तले फुर्ती गर्न मिल्दैन। यो तागतका कुरा गरेर हजुरले मलाई एकदम ऊर्जनशील बनाइराख्नु भएको छ, यो मलाई एकदम फरक ढङ्गले प्रस्तुत गर्न बाध्य बनाउन लाग्नु हुँदैछ होइन। भागवत चेतना र कुनै आध्यात्मिक चेतना भनेको फरक छन्। यो भावमा छ हजुर, जहाँ भाव छ, जहाँ चित्त छ, त्यहाँनिर चाहिँ वास्तविक भक्ति मार्ग र चेतनशील अस्तित्व दर्शन गर्न पाइन्छ होइन। अब यहाँनिर डोरी बाँधेर चाहिँ कुनै नली खुट्टालाई फनक्कै घुमाउन सक्ने चेतना मसँग छैन होइन। कसैले यस्तो उस्तो भनेर जाली झिली गरेर इन्भिजिबल वायर, अहिले इन्द्रजाल पढ्नेहरूलाई इन्भिजिबल वायर त्यो एउटा पाइँदो रहेछ क्या मार्केटमा, त्यो लगाएर तान्ने त्यस्ता कुबुद्धि, त्यस्ता चटकी चाहिँ मसँग छैनन्।
होइन, कतिले देखाउँछन् नि त, अब यता ड्याङ्ग्रो ठोकेर थरर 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 कामेर अन्डा घुमाएको, अघि हड्डी उचालेको, अब यसरी चामल फालेर मान्छे लडाएको, कुखुराहरू लडाइदिएको, मारेको देखाउँछन् नि।
विधिका विधानमा
सत्यता हो, तपाईँ गर्न सक्नुहुन्छ? त्यस्तो सामर्थ्य शक्ति छ तपाईँसँग, ऊर्जा छ?
जाल झेल चाहिँ छैनन्, तर विधिको विधान अनुसार गर्नु पर्यो भने चाहिँ तन्त्र विधानमा म जे पनि गरिदिन सक्छु।
के गर्न सक्नुहुन्छ? खुलाइदिनुहोस्। आजसम्म देखाउनु पर्यो भने के देखाउनुहुन्छ त्यो पनि खुलाइदिनुहोस्।
यहीँ अगाडि हजुर क्यामेरा अगाडि कुखुरा भाले अगाडि मन्त्र फुकेर मारिदिन सक्छु मैले, विधिको विधान अनुसार
त्यसरी मान्छे चाहिँ मार्नुहुन्छ कि हुँदैन? कुखुरा जस्तो मान्छे चाहिँ मर्छ कि मर्दैन त्यो विद्याले?
होइन। कुखुरो मर्नेले प्राण ढल्न सक्ने तत्त्वले जे पनि गर्छ, गोलीले कुखुरो मात्रै मार्दैन, सिंहनी मारिदिन्छ होइन।
एउटा प्राणी त प्राणी हो नि।
जे मतलब त्यो मैले अहमता गरेर घमण्ड गरेर यहाँनिर भ्रम फैलाउन चाहिँ अवश्य खोजेको होइन, मलाई गलत नसम्झिदिनु होला, किनभने विधिको विधान अनुसार त्यो किसिमको कर्म म गर्न सक्छु।
फेरि अब मालासाला लाएको छ, बोल्न पायो भन्दैमा जे पनि बोलिदिने भनेर कमेन्ट गर्छन्। तपाईँ नि प्राणी, कुखुरा नि प्राणी, कसरी मार्न सकिन्छ गुरु?
अब कसरी भन्ने हजुर, यो नबुझ्नेका लागि त रणभूल, यो झुट पनि हुनसक्छ, नमान्नेका लागि त यो विष हुनसक्छ। मलाई मन नपराउनेहरूले मलाई काँडो देख्न सक्छन् होइन, हजुरलाई मन नपराउनेले हजुर सिंहासनमा बसे पनि चाहिँ एउटा भाला काँडो जस्तो विष जस्तो देख्न सक्छन् क्या। तर जसले सनातन बुझ्न सक्छ, जसले चेतना बुझ्न सक्छ, त्यसले अवश्य बुझ्न सक्ला भुलै संसार।
फुलको आँखामा फुलै संसार।
तर चेतनशील अस्तित्वमा विधिको विधान अनुसार चाहिँ भक्ति मार्गमा फरक ढङ्गले यी चटक लीला खेला देखाउन मिल्दैन पनि, विधिको विधान अनुसार गर्न सकिन्छ।
होइन, सुन्नमा आएको थियो हजुरले यहाँबाट जुन आसनमा बस्नु भएको छ होइन, आफ्नै आसनमा हुनुहुन्छ, एउटा शक्तिले भरिभराउ भएको स्थान हो यो मन्दिर हो, हामी पनि नास्तिक हो होइन आस्तिक हो। सुन्नमा आएको तपाईँले दुम्सीको काँडो यहाँ फालेर त्यही दुम्सीको काँडो मसान घाटमा निकालिदिन्छु भन्नुहुन्थ्यो अरे, यसमा सत्यता त त्यो काम गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ?
देखाउने भन्दा नि विधिको विधानमा गरिदिन्छु हजुर, किन नसक्ने, सक्छु। कुनै समय यही ठाउँमा यही अन्तर्वार्तामा यहाँ अगाडि क्यामेराको अगाडि चामल राखेर स्वाट्टै उडाइदिएर एकछिन पछाडि त्यही चामल पक्रेर यहाँ राखिदिएँ भने के गर्ने?
त्यतिसम्म गरिदिन सक्छु। चटक होइन, चेतनशील अस्तित्वलाई धर्मकै बदनाम गरेर आफूलाई झुटो त मनुष्यले बनाउँछ बनाउँछ, आफू झुटो हुँदा हुँदै पनि यो ईश्वरलाई झुटो बनाउन चाहिँ म सक्दिनँ।
तर झुट चाहिँ नबोल्नुहोस् है गुरु, फेरि हामी तपाईँलाई फलो गर्छौँ।
यो क्यामेरा हजुरको क्यामेरा अगाडि यहीँ एक मुठी चामल उडाइदिएर फेरि पक्रेर यहीँ देखाइदिएँ भने
भन्न सजिलो छ, गर्न गाह्रो होला नि फेरि। भन्न त म पृथ्वी लडाइदिन्छु भन्न सक्छु म, तर सक्दिनँ।
यस्तो कुरै नगरी बक्सियोस्, किनभने यो क्यामेरा अगाडि देखाइदिन्छु नि त। किनभने म आफू चेतनशील अस्तित्वमा म झुटो हुन सकौँला, तर तपाईँ यो क्यामेरा त झुटो छैन नि त, होइन र? हजुर त झुटो हुनुहुन्न नि त। यहीँ अगाडि गरेर देखाइदिएँ भने यहीँ अगाडि गरेर देखाइदिन्छु,
अब बोल्ने मात्रै गर्ने होइन भनेर कमेन्ट गर्छन्।
त्यो गर्नेलाई पनि पर्खिनुहोस्, म देखाइदिन्छु यहीँ क्यामेरा अगाडि, विधिको विधानको अगाडि।
अनि आजसम्म कस्तो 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 बिरामी आएर निको पारिदिनु हो?
प्रभु
भक्तजनहरू बिरामीहरू त खुसी हुन्छन्, कसरी खुसी पार्नु भएको छ?
काम्ने, धतुलाउने, बौलाउने, छोप्ने, वीर मसान चढ्ने, नाना थरी देवी देव आउने, यस्ता त गफ गरे होइन, मान्छे नै अगाडि पनि देखाइदिन सक्छु कुनै समयमा, अनगिन्ती नै गरिदिएँ। अर्का कुरा जसका मोच परेका छन्, मोच परेर अङ्ग मतलब कुनै किसिमका तान्त्रिक विषयवस्तुले रोकछेक भएर बच्चा जयजन्म नहुने त्यस्ता किसिमका छन् भने साइन्टिफिक रोग नभएका, साइन्टिफिक ढङ्गले कुनै डक्टरले रोग नभएका, ती साइन्टिफिक ढङ्गमा स्वस्थ हुँदा हुँदै पनि कुनै इनर्जीका कारणले, कुनै हाम्रो बौद्धिक सनातनले मानिआएका कुनै तत्त्वका कारणले गर्दाखेरि कुनै मनुष्य पीडामा छन् भने ती तन्त्र विधामा सम्पूर्ण कर्म गर्न सक्छ।
होइन, यो भूत पिशाच, यो वीरमसान, काँचो वायु भन्छ नि, यस्तो हुन्छ?
अवश्य हुन्छ हजुर, अवश्य हुन्छ। मनुष्यको पिण्ड मात्रै मर्ने हो क्या, यो शरीर मात्रै मर्ने हो, तत्त्व अवश्य यो यही प्रकृतिमा छ क्या।
आत्मा मर्दैन।
आत्मा मर्दैन, आत्मा मर्दैन।
तर विज्ञानले त भन्छ नि त, एउटा भौतिक शरीर नाशवान छ, मरेपछि सिद्धियो, अस्तित्वै सिद्धियो भन्छ नि, होइन र?
यस्तो हजुर, कृति र कृत्या भन्ने कुराहरू छन्। कृत्या फरक ढङ्गले पछि कुरा गरौँला। कृति चाहिँ अवश्य रहन्छ। कर्मयोगमा मनुष्यले के प्राप्ति गर्यो र के आफ्नो जीवन्तकालमा के गर्यो भन्ने कुरा चाहिँ अवश्य रहन्छन्। यो चेतनशील अस्तित्वमा आत्मा चाहिँ मर्दैन। यो कुनै शास्त्र कुनै तत्त्वले अहिलेसम्म ललकार्न सकेको छैन नि त।
जस्तो पछिल्लो समय यसो हामीले विभिन्न धार्मिक गुरुहरू होइन, तपाईँ जस्तै गुरुहरू फलो गर्दै गर्दा यो टुनामुना मोहनीको धेरै गफ सुनिन्छ, यसलाई यसरी मोहनी लगाइदिए, यस्तो गरिदिए, उस्तो गरिदिए भन्दै गर्दा तपाईँले कतिलाई मोहनी लाउनु भयो?
मोहनीका विषयवस्तुमा आफ्नो निजी स्वार्थको लागि चाहिँ गरेका छैन। वैवाहिक सम्बन्ध बिग्रिएका बच्चा, लाला बाला बच्चा हुँदा हुँदै पनि मनुष्य अर्को ठाउँमा हुन्छ नि, फरक किसिमको अनैतिक सम्बन्ध अथवा घरबार बिग्रिएका सम्बन्धहरू चाहिँ अनगिन्ती गरेको छु मैले, अनगिन्तीकै जोडिदिएको छु। मोहनीको विषयवस्तु वास्तविक सत्य पनि छ। अहिले बजारमा मान्छेले मोहनी लगाउँछन्, कसैले कुखुरा भाले काटेर अथवा कुनै ढङ्गले वीर मसानलाई मानेर मोहनी लगाउँछन्। ती मोहनीहरू घातक छन् फेरि।
होइन, कानुनले पनि त अब इलिगल मान्छ नि मोहनीलाई। जस्तो अब धेरै त मोहनी फुकाउन त लिगल नै भइहाल्यो। अघि तपाईँले जोड्नु पनि भयो, घर बाहिर बिग्रिएका होइन, श्रीमान अर्कै केटीसँग लाएर हिँड्छ, बुढीलाई हेर्दैन, बुढी अन्तै कुद्छ, बुढालाई हेर्दैन भने त्यो बिचमा चाहिँ हजुरले लगाउन सक्नुहुन्छ होइन।
अवश्य त्यो गरेको छु।
अरू चाहिँ आउँदैनन्। अब कुनै केटा या केटी, कुनै केटी केटा मन परेको छ, गुरु यो मोहनी लगाइदिनु पर्यो भनेर आउँदैनन् झुटको खेती गर्नेहरू?
होइन, आउन त आउँछन्, त्यस्ता आउँछन्, निजी स्वार्थ राख्नेहरू आउँछन्, म गर्दिनँ त्यस्तो काम।
के भनेर पठाउनुहुन्छ?
किनभने वैवाहिक सम्बन्ध सिन्दुरको सम्बन्ध नजोडिएका मनुष्यसँग स्वार्थ पनि हुनसक्छ र कसैको चरित्र हत्या पनि हुनसक्छ र कोही बदनाम पनि हुन सक्छन्, होइन? कसैको अस्तित्वसँग चाहिँ म यो तन्त्रसँग खेल्दिनँ।
तर त्यो मोहनी लगाएर त्यो पट्टाएको मान्छे पछि मोहनी फुकाइएन भने त पागल हुन्छ पनि भन्छन् नि, सत्यता हो?
हुन्छ, अवश्य हो। 16 टुना 32 मोहनी छन् यहाँ मनुष्यहरूले। मैले भने त है, बजारमा कुनै किसिमको प्रविधि अथवा कुनै किसिमको ब्ल्याक इनर्जीसँग खेलेर कसैले मोहनी लाउँछ, छिटो मोहनी पनि लाग्लान्, ती फरक कुरा हुन्, तर तिनले धेरै ठुलो असर गर्छ।
आफैमा ह्यान्डसम हुनुहुन्छ, हिरोभन्दा कम हुनुहुन्न।
तत्त्वले असर,
अब बिरामीहरू होइन, लेडिज बिरामीहरू धेरै आयो भने त तपाईँ देखेर पनि जाति होला होइन धेरै त।
त्यो चाहिँ अब भगवान् जानुन् प्रभु।
एउटा ऊर्जा छ नि त, एउटा एट्र्याक्सनको बिन्दु चमक देखिन्छ क्या अनुहारमा तपाईँको।
त्यो मोहनी लाउन कसैलाई लगाइँदैन भनेकाहरू तपाईँ देखेरै मक्ख पो हुने हो नि कि के छ माहौल आजसम्मको?
त्यो चाहिँ मेरो भाव छैन होइन, त्यो प्रभु जाने, दैव जाने। किनभने मैले त्यो किसिमको भाव राखेर यो दीर्घ कलश जगाएर बस्या पनि छैन। कसैले हृदयबाट सुन्दर देख्छन् भने आत्मसम्मान गर्छु त्यसको।
होइन, जस्तो अब तान्त्रिक विद्या ऊर्जा भन्ने कुरो त एक पाटो छँदैछ, बाहिरी रूपमा त तपाईँ हामी एउटै त हो नि आवरण भनेपछि। अब गुरु ध्यानमा बस्ने फुक्ने भन्दा लेडिजहरू झ्याप्पै अँगालो मारिदियो भने त बर्बाद भएन गुरु।
होइन, यतिसम्म पनि हजुर गहिरिएर यो आध्यात्मलाई त्यो प्रेमानन्दतिर नढालिने बक्सियोस्
होइन, आध्यात्ममा जोडेको छैन, त्यो भित्री पाटो हो नि त। तपाईँको तान्त्रिक विद्या त न मैले पढेर पाउँछु, न कुनै लोकसेवामा दिने हो, कुनै न पिएचडीमा छ न मास्टर डिग्रीमा छ नि त। त्यो त दैविक शक्ति छ, त्यो भित्री रूपमा छ।
हजुर।
अब बाहिरी आवरणमा चाहिँ त्यस्तो समस्या आउँदैन भन्नु खोजे।
त्यतिसम्म चाहिँ छैन हजुर। म वास्तै गर्दिनँ, आफ्नो कर्म गर्छु, डाँडा काँडातिर जान्छु, साथीभाइसँग बस्छु, त्यो चिसो ठाउँमा खोला नाला जङ्गलमा ध्यान गर्छु, बरु त्यो प्रकृतिसँग मजा लिन्छु। यो किसिमको अनुभव चाहिँ मैले प्राप्ति गरेको छैन,
सत्यताभन्दा बाहिर तपाईँको पाइलाहरू चल्दैनन्। त्यसो भए जुन विधि विधान एउटा इनर्जी आएको छ होइन, तान्त्रिक विद्या आएको छ, त्यसले सत्यताको बाटोमा पाइला चाल्नुहुन्छ तपाईँ।
अहिलेसम्म चलेको छैन हजुर।
तर अब देशै नरहने भयो, धर्मै नरहने भयो नि होइन र? तपाईँहरू त त्यत्तिकै लोभ हुनुभयो। जस्तो अब पछिल्लो समय नेपालमा अब राजै फिर्केनन् भने धर्म संस्कृति पहिचानै रहँदैनन् भन्ने कुरा पनि छ। अघि तपाईँले धर्म निरपेक्षको कुरा पनि उठाउनु भएको थियो। जब राज संस्था हट्यो नेपालमा, अब धर्म निरपेक्षता आयो, विदेशी धर्महरू भित्रियो भनिसकेपछि अब के नेपालमा राज संस्था फिर्काउनु पर्ने हो त?
यस्तो छ हजुर, तन्त्र र संस्थागत हिसाबमा म कुनै पनि संस्थालाई नराम्रो भन्दिनँ, किनभने चारित्रिक अस्तित्वमा एउटा युगान्तर परिवर्तन लिएर 2200-2400 राज्यकीकरण गरेर नेपाल भन्ने एउटा स्वर्णिम राज्य स्थापना गरिदिन सक्ने त्यस्ता प्रेममय भावना बोकेका चाहिँ चारित्रिक चेतनालाई प्रेममा भरेर बोक्न यो घडीसम्म ल्याइदिन सक्ने चेतना बोकेका राजकाज र सिंहासनलाई, ती राजाहरूलाई हृदयबाट सम्मान चाहिँ गर्छु। तर संस्थागत हिसाबमा यो त्यो भनेर चाहिँ म कुनै ढङ्गको कुरा गर्दिनँ।
तर खोज्न थालिसके नेपाली जनताले।
तर यस्तो छ हजुर,
जस्तो हिजो अस्ति राजतन्त्र मुर्दाबाद भनेर नारा लाउनेहरू अहिले जिन्दाबाद भनेर नारा लाउँदैछन् नि।
होइन खोजे सुनिबक्सियोस् न, यस्तो छ, सबैभन्दा ठुलो मूर्खता र अज्ञानता चाहिँ हामीभित्रै छ। हामीले एकअर्कालाई चिनेका छैनौँ। साना कुरामा हामी प्रलोभनमा परेर, प्रलोभित भएर, कसैसँग लादिएर, कसैका कुरा सुनेर हामीले आफ्नै मातृभूमि र संस्कारलाई बेचिरहेका छौँ नि त। अधिकांश आज धर्मनिरपेक्षताका कुरा गर्दै गर्दाखेरि अधिकांश नेपालीले यो सिङ्गो सनातन र सभ्यताको सम्मान गर्ने हो भने यस्ता धर्मले यो राज्यमा केही पनि गर्न सक्दैन। किन भन्नुहुन्छ भने धर्मले चाहिँ युद्ध कलानिधि अपनाउँछ।
तर धर्म तर जस्तो धर्म कानुनभन्दा माथि हुनुपर्ने हो।
मैले अघि हजुरले भन्नुभयो, अवश्य आमा त शिर हो नि त, मा र त
जहिले आमा त शिर हो नि त, पैतालामा त हुन्न नि होइन। तर यहाँ त यो संविधान कानुनले धर्मलाई थिचेको छ नि पछिल्लो समय।
धर्मलाई थिच्यो, यो हाम्रो अज्ञानताका कारणले हामी एकअर्कालाई चिन्नै सक्दैनौँ। हामी धोती चन्दन धारण गर्छौँ, जिब्रो निकालेर आँखा फुकालेर हाँहा र हुँ गर्छौँ, ढ्याङ्ग्रो बजाउँछौँ, नाच्छौँ, गाउँछौँ होइन। तर हामीले एकअर्कालाई चिन्न सकेका छैनौँ। सभ्यताका लागि अनन्त यो ब्रह्माण्डमा ढ्याङ्ग्रोको नाद कस्तो हुन्छ भनेर यी सम्पूर्ण धामी झाँक्री माता पिताले एक भएर देखाउनु पर्ने हो नि त। वास्तवमा देखाउने हो भने त यस्ता त सातो फुके जसरी उडाइदिन सकिन्छ क्या, होइन? सातो फुके जसरी उडाइदिन सकिन्छ यी धर्मका दलाललाई र यी फरक किसिमका धर्मावलम्बीहरूलाई। धर्मको, सम्पूर्ण धर्मको सम्मान चाहिँ गर्नुपर्छ
यसरी भन्नेहरू त जेल पुग्छन् नि।
होइन?
तपाईँको राजा आइहाल्छन् भनेर भविष्यवाणी गर्नेहरू अहिले जेलभित्र छन् भनिसकेपछि धर्मको दलालहरूलाई उडाइदिन्छु भन्नेहरू पनि त जेलमा होला नि फेरि।
यस्तो हो नि त हजुर, अनेकतामा एकता चाहिँ अवश्य छ होइन? अघि हजुरले तन्त्रले कसैलाई भस्म गर्न सक्नुहुन्छ भनेर भन्नुभयो नि, तन्त्रले कसैलाई भस्म गर्न सक्नुहुन्छ भनेर हुँदैन क्या हजुर। रक्तबीजहरू भनेको फेरि जन्म लिन्छन्, किनभने एउटा लम्बा महाकालीको चेष्टा राखेर महाकालीको रूप लिएर दुष्टको मुण्ड छेदन गर्ने सामर्थ्य राख्दछु भने ती दुष्टको रक्तपान गरेर कपाल धारण गरेर त्यो कपालमा चाहिँ रक्त थापेर यो राज्यलाई न्याय दिन सक्ने चेतना बोकेर यो धार्मिक राज्यमा जन्मिएका धर्मावलम्बीहरू र वास्तविक पुरुषार्थ बोकेका योगमाया बोकेका नेपालीहरू चाहिँ आउनु पर्यो नि त साथ दिनलाई, होइन र?
तर एक युगमा एक पुरुष खोजिन्छ भनिन्छ।
अनि हजुर
यहाँ सुन्नुहोस्, जस्तो पछिल्लो समय हजारौँ पुरुषहरू जुन देशमा शासन सत्ता चलाइरहेका छन्, लाखौँ छुटे राजाहरू छन्, तिनीहरूले देशद्रोही भए, गद्दारी भए भनिसकेपछि अहिले जनताहरू फेरि ज्ञानेन्द्रलाई खोजिरहेका छन् नि पछिल्लो समय।
खोजेर
तपाईँ के ज्ञानेन्द्र आएर शिरपेच लाएको हेर्न चाहनुहुन्न?
होइन, चाहन त किन नचाहनु, म त हृदयबाट यो राजका सिंहासनको बडा ठुलो सम्मान गर्ने मान्छे हुँ, होइन? किनभने एक पिता हुनु नि,
अभिभावक बेगरको घर भएको छ अहिले, बाउ बेगरको बच्चाहरू टुरा छन्,
अभिभावक बेगरको चाहिँ अवश्य टुरा भन्दा पनि जिउ छाडा भन्ने छन् क्या, सुनिबक्सियोस् न, जिउ छाडा हुँदा रहेछन् क्या, जिउ छाडा त हो नि।
अस्तव्यस्त हुन्छ नि त, व्यवहारिकता हुन्न नि त।
मातृभूमिलाई विदेशी दलालहरूले चाहिँ फरक किसिमका धर्म भित्र्याउनु भनेको आफ्नो स्वाभिमान र मातृभूमिलाई बलात्कार गर भनेर छोडिदिनु होइन र, हो कि होइन? यो त प्रकाशै भएको छ, हृदयबाट त फरक किसिमको सम्मान छन्, राजा त म पनि मान्छु, तर चेतनशील अस्तित्वमा जबसम्म समाज सुध्रिँदैन, जबसम्म व्यक्ति र समाज सुध्रिँदैन तबसम्म राज्य बन्नेवालै छैन।
तर यहाँ जेठको 15 गते नै राजा फिर्किन्छन्, नारायणहिटी छिर्छन्, शिरपेच लाउँछन् भन्ने दाबी छ। सम्भव होला? कोही भविष्यवाणी गर्ने कहाँ पुगिसके? तपाईँहरू जस्तै गुरुहरू नै हुन् उहाँहरू पनि।
होइन, जस्तै जस्तै नभनी बक्सियोस्, म अरू जस्तो छैन, म जस्तो छु तर म चाहिँ एकै हुँ फेरि, किनभने म सबैको सम्मान गर्छु तर म फरक छु हजुर।
ए बाला सुन झाँक्री एकै हो।
किनभने हिजो 81 सालमै ठोकुवा हानेर ढ्याङ्ग्रो बजाउनेहरू चाहिँ गुमनाम भइसके क्या, किनभने
धोती पाटा लाएर
चन्दन धारण गरेर या
चन्दन धारण गरेर भविष्यवाणी गर्नेहरू, तिनकुनेमा गएर ढुङ्गा हान्नेहरू अहिले जेलमा छन् नि।
होइन होइन को को छन् होइन, सबैको आत्मालाई शान्ति मिलोस्, सबैलाई सद्बुद्धि छाओस्। तर 81 सालमै आउँछन् भनेका थिए, अस्ति यो फागुन चैतमा के हो त्यति बेला पनि भनेको थिएँ, त्यति बेला पनि मैले सम्भव छैन भनेको थिएँ।
अब यहाँ जेठ 15मा, यही 15मा
जेठ 15मा कुनै किसिमका आन्तरिक विषयवस्तुलाई लिएर सैद्धान्तिक कुरामा कुनै जनलहर अथवा कुनै विषयवस्तु अगाडि चर्किएर आउला, तर जेठ 15मा
आइसक्यो त, जेठ 15 त आज अब 10-12 दिन बाँकी छ।
होइन आओस्, सुनिबक्सियोस् न, आओस्, तर मेरो चेतनाले चाहिँ जेठ 15मा देखाउँदैन।
सम्भव छैन राजा फिर्किन। कुन हिसाबले बोल्दै हुनुहुन्छ?
आध्यात्मिक चेतनाले जुन बालु सुनझाक्रीले यो पिण्डलाई चलाएर यो मान्छे बोल्दैछ, हो यसको यो चेतनाको सम्मान गरेर यो सुनझाक्रीको घमण्ड गरेर बोल्दैछु।
होइन, बाहिरी अवधारणा कि तपाईँको तान्त्रिक विद्या र सुन झाँक्रीको विद्या विधानले?
अवधारणा होइन, म यो मन्दिरमा चेतनशील दीप बालेर यहाँनिर बसिरहेको छु, कुनै परिवेशका विषयवस्तु बुझेर पनि त्यसरी म दौडधुप गरेर हिँडे पनि छैन। म आफ्नो हृदयबाट भन्दैछु, यो राजका सिंहासनको सम्मान गर्दै म मेरो दृष्टिकोण यहाँनिर हजुरलाई राखेको मात्रै हुँ। जेठ 15मा कुनै जनल
जेठ 15मा राजा 1 2 3 फिर्किँदैनन् दाबी गर्नुहुन्छ।
अवश्य
फिर्के भने चाहिँ के गर्नुहुन्छ नि फेरि?
हजुर ढुक्क हुनुहोस्, यहाँ अगाडि बोल्दैछु, म यो राजका सिंहासनको सम्मान गर्छु। मैले कुनै विद्रोह जन्माउन पनि खोजेको होइन, ललकार्य नराम्रो भने पनि होइन, तर मेरो दृष्टिकोणमा यो आध्यात्मिक चेतनाको सम्मान गरेर भन्दैछु, जेठ 15मा राजका सिंहासन राजयोग सृष्टि नै छैन, सम्भवै छैन।
सम्भवै छैन। तपाईँको बाहिरी आवरण समाजमा देखेका जसरी राजाका समर्थकहरू सडकमा उत्रेका गणतन्त्रवादीहरूको दबाउने रणनीति भन्दा पनि टाढा रहेर आफ्नो विद्या विधान भित्री रूपमा जे शक्ति छ त्यो हिसाबले फिर्किँदैनन्।
अवश्य
जस्तो अब अघि सुरुवातमा पनि खुलाइसक्नु भएको छ, अब ललाउने, धताउने, धतुराउने, बौलाउने होइन, त्यो वायु लागेका हरेक किसिमका बिरामीहरूको उपचार गर्छु भनेर दाबी पनि गर्नुभयो। त्यस्ता बिरामीहरू जो पीडित छन्, सम्भवतः अब जो पर्छ उसलाई थाहा हुन्छ क्या यो धामी झाँक्री भन्ने कुराहरू।
उसलाई थाहा छ।
ती व्यक्तिहरू चाहिँ तपाईँसँग कसरी सम्पर्कमा आउने, कहाँ आउने?
यो ललितपुर खुमलटार तरकारी बजार भन्नु, अगाडि ठ्याक्कै जननी मार्ग भन्ने ठाउँमा छु म।
भनेपछि सात बाटोभन्दा अगाडि चार बाटोबाट चापागाउँ जाने बाटोतिर छिर्नु पर्यो होइन?
चापागाउँ बाटोबाट छिर्नु पर्यो।
अन्तिममा के भन्नुहुन्छ आम दर्शकबिन भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सदैव एउटै भनाइ हुन्छ, चेतनशील अस्तित्वको सम्मान गरौँ। हामी फरक छैनौँ, हाम्रो पिण्ड फरक छ, मनस्थिति फरक नराखौँ, हामीले एकअर्कालाई सम्मान गरौँ। आज यहाँनिर आएर कुनै प्रविधि र कुनै धर्मले शासन गर्दैछ भने हामी आफ्नो स्वाभिमानसँग चाहिँ कसैलाई यसरी खेल्न नदिउँ। चेतनशील अस्तित्वलाई आजसम्म अनन्त सृष्टिदेखि आजसम्म अनन्त यात्रासम्म यही सभ्यता र यही सनातनले हाम्रो अस्तित्वलाई अवश्य बचाएर राख्न सक्छ। यो विश्व विराट स्वरूपी चेतनशील अस्तित्व बोकेको धर्म हो। हामी एकअर्कालाई सम्मान गरेर आत्मिक चेतनामा हामी फरक छैनौँ भनेर एकजुट भएर अगाडि बढ्न जरुरी छ। हामी एकअर्कालाई आत्माबाट सम्मान गरेर यो धर्म र सभ्यता सनातनको वास्तविक सत्य अमृतमय चेतनालाई चाहिँ जगाएर अगाडि बढौँ, एकअर्कालाई सम्मान गरौँ भन्न चाहन्छु। सम्पूर्णमा देश तथा विदेशमा हुने सम्पूर्णलाई हृदयबाट सम्पूर्ण सनातनीलाई जय महाकाल, जय शम्भु, सदा प्रेम
जस्तो पक्कै पनि अब दिन दुखी रोगीहरूको
भन्न चाहन्छु।
घाउमा एउटा मलम लाउने प्रयास गर्नुहोला। जसरी योभन्दा अगाडि पनि एउटा सेवा गर्नुभएको छ, आफ्नो विद्याले उपचार गर्नुभएको छ, त्यसै गरी निरन्तरता दिनुहोला। अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जय शम्भु, जय भोलेनाथ।
जय महाकाल।